तपाईँहरूको साथमा हाम्रो आवाज, जनजनमा पुग्ने हाम्रो प्रयास। मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन, हाम्रो आवाज। अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार छ। तपाईँहरू समक्ष विशेष गरेर मणिपुरका विश्वकर्म चेरिटेबल सोसाइटी मणिपुरका विश्वकर्म समुदायहरूले मणिपुरका विश्वकर्म समुदायका सबैभन्दा पुरानो संस्था विश्वकर्म चेरिटेबल सोसाइटी मणिपुरलाई फेरि पनि पूर्ण जागरण गरेका छन्। यस केही दिन अगाडि कालादुम्बे सार्वजनिक भवनमा भएको भव्यताका साथमा यस चेरिटेबल सोसाइटीलाई फेरि नयाँ कमिटी गठन गरी आउँदो दिनहरूमा विश्वकर्म समुदायहरूलाई विभिन्न क्षेत्रका विभिन्न कार्यहरूमा अगाडि लानका निमित्त नयाँ समिति बनाई यसपल्ट फेरि पुनः जागृत गराएका छन्।
आजको बैठक जुन बोलाइएको यो चुनावको लागि बोलाइएको हो र म हाम्रो चुनाव कमिटीको भाइहरू दादाहरूको नाम पढ्छु, तपाईँहरू जसो भए पनि उठिदिनु होला। शोभित शङ्कर म आफै भइहालेँ, चन्द्रबहादुर सेती सुराल उठिदिनु न।
सोसाइटीलाई चलाएर आउनुभएका हाम्रा पिता पुर्खाहरूको उहाँको निधन भएकोमा उहाँको आत्माले शान्ति पाओस् र उहाँको स्वर्गमा बास होस् भन्नका निमित्त हामीहरूले
कोलपेजाङमा गएर चाहिँ उहाँले चुनाव गर्नुभयो। त्यसमा मैले एक्सन कमिटीमा कोही मलाई नहाल्नुहोस्, म त सर्भिसको मान्छे हुँ, त्यसले गर्दा म भ्याउँदिनँ भन्दाखेरि पनि उहाँले एक्सन कमिटीमा हाल्नु। त्यसले गर्दाखेरि चुनाव हुँदाखेरि पनि जुन पनि क्यान्डिडेट हामीहरूले के हो भन्दा जुन पनि हजुरहरूलाई मैले साइनो अनुसार ढोक्छ, मेरै भाडा भान्जी हुनुहुन्छ, हाम्रै समाज हो। त्यसकारण के हो भन्दाखेरि फौजीमा भन्छ दिल।
र हजुरहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार। र हामी आज सम्पूर्ण विश्वकर्म समाजका प्रखाकाले आजको इलेक्सन चुनावका लागि हामी उपस्थित भएर आजको इलेक्सन चुनावलाई चुनाव प्रक्रियालाई अगाडि
आज हाम्रो विश्वकर्म चेरिटेबल सोसाइटीको जुन
त्यसो हुँदाखेरि अलिकति हुँदा पनि हामीहरू सबै मिलिजुली गरौँ भनेर 17 तारिक बोलाएको थियो। 14 तारिकमा अलिकति हाम्रो चेरिटेबलमा किरो लाग्यो। तर पनि त्यसमा पनि के छ भन्दाखेरि अझै पनि हुन्छ यदि भने मेरो भनाइ चाहिँ अब तपाईँहरू सबैले यहाँ यस दिन गर्ने भनेर सबैले मणिपुरका विश्वकर्म जतिले थाहा भएको कुरो र सबैतिर निम्तो पुगेको पनि हो। त्यसमाथि
को म्याद राखेर आज चल्दैछ र अहिले चुनावको आयो र यहाँ बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ, अलिकति हामीहरूले सोच्ने
पाती भयो भने कुनै काम हामीहरूको आगे सरेर गइँदैन।
पनि हाम्रो दाजुभाइहरू जति पनि अस्ति अब।